मित्र राष्ट्र भारतले छिमेकी पहिलो भन्ने नीति अन्तर्गत नेपालको सम्बन्धलाई पहिलो प्राथमिकतामा राखेको छ। यस क्रममा ओली प्रधानमन्त्री बनेपछि पहिलो विदेशी पाहुनाका रूपमा गत असार 27 गते भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आएका थिए। यसको 7 दिनपछि भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आइतबार भारत भ्रमणमा निस्किएकी छिन्। भारतमा रहँदा परराष्ट्र मन्त्री देउवाले द्विपक्षीय हित र नेपाल भारत सम्बन्धका विविध पक्षमा समकक्षी जयशङ्करसँग वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध मात्रै छैन, रोटी बेटीको सम्बन्ध समेत रहेको छ। नजिकको छिमेकी भएकै कारण भारतले नेपालको हरेक विषयमा चासो राख्ने गरेको छ। यद्यपि सीमा लगायत कतिपय विषयमा नेपाल र भारतबीच विवाद यथावत छन्। नेपाल भारतको सम्बन्धलाई सुधार गर्दै सीमा विवाद समाधान गर्नुपर्ने, नेपाली उत्पादनको भारतमा सहज पहुँच पुर्याउनुपर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने लगायत अनेकौं समस्याको समाधान गर्न भारतीय संस्थापनसँग घनिष्ठ सम्बन्ध राख्नुपर्ने अवस्था छ। यस्तो बेला प्रधानमन्त्री ओलीको दूत बनेर परराष्ट्र मन्त्री आरजु भारत भ्रमणमा गएकी छिन्। विगतमा भारतसँगको सीमा विवाद लगायतका विषयलाई लिएर भारतसँग अनुदार छवि बनाएका प्रधानमन्त्री ओलीका लागि आरजुको भारत भ्रमणले नेपाल भारत बीचको विश्वासको सङ्कट हटाउन थप महत्त्व राख्ने वरिष्ठ कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यको भनाइ छ।
भारत नेपाल सम्बन्धमा उतार चढाव चाहिँ सुरुदेखि नै भइरहेकै छ। त्यो हुनु स्वाभाविक पनि छ, किनभने हामी निकटको मित्र हौँ, निकटकै मित्रसितको सम्बन्धमा उतार चढाव हुने हो। दुई देशको बिचको सम्बन्ध बढाउने भनेको कुरा अलि लामै प्रयास, निरन्तरको प्रयास, विश्वासको सौहार्दपूर्ण डायलग हैन, बातचितबाटै चाहिँ नि यस्ता कुरा हुन्छन्। त्यसो भए हुनाले सर्वप्रथम विश्वास स्थापना गर्नु पर्यो र त्यो पारस्परिक विश्वासको आधारमा निरन्तर वार्ता गरिरहनु पर्यो।
ओली सरकारमा पहिलो पटक परराष्ट्र मन्त्री बनेकी आरजुको पहिलो भ्रमण भारत भएको र भारत सरकारसँग थप सहकार्य गर्ने र द्विपक्षीय सम्बन्ध नवीकरण गर्ने अवसर भएको बताइएको छ। डाक्टर आरजुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम नभए पनि भेटका लागि प्रयास भइरहेको बताइएको छ। विगतमा आरजुले भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाईवालेलाई राखी बाँधेकी थिइन्। यसपटक पनि यो सम्भावना रहेको बताइएको छ। अनेकौं कारणले विगतदेखि नै ओलीलाई शङ्काको नजरले हेरेको भारतले परराष्ट्र मन्त्रीको भारत भ्रमणले सम्बन्ध सुधारका लागि सकारात्मक हुने भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर लोकराज बरालको भनाइ छ।
सरकार ओली होस्, प्रचण्ड होस्, देउबा होस्, उनीहरूले त्योसँग डिल गर्नै पर्छ। खालि उनीहरूलाई शङ्का के भने ओलीले गर्दा अलिकति पहिले चाइनासँग उसले अलिकति उ गरेर चाहिँ त्यो सम्झौता गरेको हुनाले उसलाई केही शङ्काको दृष्टिले हेरेको हुनसक्छ, यो मान्छेको केही ठेका छैन है भन्ने खालको। तर उसँग पनि डिल गर्नै पर्छ। ओलीलाई पनि प्रधानमन्त्री हुँदा बोलाएकै हो, त्यसमा पनि नाका लगाएपछि पनि ओली फेरि गए होइन, दुई तिनपल्ट गए भनौँ न। त्यो यस्तो सामान्य रूपमा चलिरहन्छ राज्य राज्यको कुराहरू।
भारतसँग पारस्परिक सम्बन्ध र विश्वास भए भारतले नेपालको भौतिक विकासमा थप सहयोग गर्न सक्ने कूटनीतिज्ञ आचार्यको भनाइ छ।
कूटनीतिको मूल आत्मा भनेको पारस्परिक सद्भाव र विश्वास हो। त्यो पारस्परिक सद्भाव र विश्वास भयो भने अरू कुरा मिल्दै जान्छ। भौगोलिक यथार्थलाई हामीले हृदयङ्गम गरेर हेर्ने हो भने होइन, अब आइस ब्रेक भएको खण्डमा अब नेपालको विकासको लागि त प्रचुर सम्भावना छ। यति हो कि हाम्रो पक्षले राम्रोसँग अब राष्ट्रिय हितमा लाई ध्यानमा राखेर कूटनीति गर्न जान्नु पर्यो। उता भारतीय पक्षले उदारतापूर्वक यो हाम्रो मित्र राष्ट्र हो, यो महत्त्वपूर्ण छ, त्यस कारणले हामीले खुलेर सहयोग गर्नुपर्छ भन्ने भावना राख्नु पर्यो। यो दुईटा भयो भने हामी अगाडि बढ्छौँ।
यो भ्रमणले द्विपक्षीय सम्बन्धमा थप बल पुग्ने बताइरहँदा नेपाल र भारतबीच सीमा लगायत अनेकौं विषयमा समाधान खोज्नुपर्ने अवस्था छ। भारतले नेपालको कालापानी हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरिसकेको अवस्थामा योजनाबद्ध रूपमा सीमा लगायत समस्याको समाधान गर्न परराष्ट्र मन्त्री डाक्टर आरजुले आफ्ना समकक्षीसँग छलफल चलाउनु पर्ने परराष्ट्रका विज्ञको सुझाव छ।